के तपाईको पिसाबमा फीज आइरहेछ? यो किन आइरहेछ र यसको घरेलु उपचारहरू के के छ यो जान्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो तपाईलाई चाहिँ हो। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई एउटा लाइक दिनुहोला, सेयर गरिदिनुहोस् होला र यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ र आज हामी यो भिडियोमा पिसाबमा प्रोटिन किन किन आउँछ, पिसाबमा फीज किन किन आउँछ र हामीले के के गरेर के के घरेलु माध्यमबाट हामीले चाहिँ पिसाबमा फीज घटाउन सक्छौँ त्यसको बारे कुरा गर्न जाँदैछौँ। हामी सबैको पिसाबमा चाहिँ केही मात्रामा प्रोटिन लिक हुने चाहिँ गर्दछ, जसको कारणले गर्दा थोरै मात्रामा फिजहरू चाहिँ आउने गर्दछ। त्यो प्रोटिनमा के के पर्ने गर्दछ भन्दाखेरि 30 देखि 40 मिलिग्रामसम्म चाहिँ एल्बुमिन भन्ने प्रोटिन पर्दछ, 60 देखि 70 मिलिग्राम चाहिँ ट्याम हर्सवेल प्रोटिन भन्ने गर्दछ। बाँकीको चाहिँ अलिकति हाई मोलिकुलर वेट, अलिकति ठुलो खालको प्रोटिनहरू चाहिँ गर्ने गर्दछ। यो सबै मिलाएर दैनिक अराउन्ड 150 मिलिग्रामसम्म प्रोटिन चाहिँ लिक हुन चाहिँ सक्छ। यो चाहिँ नर्मल नै हो। तर कुनै कुनै कन्डिसनमा पिसाबमा प्रोटिन 150 मिलिग्रामबाट पनि बिस्तारै बढ्दै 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 जाने चाहिँ गर्दछ। त्यसमा चाहिँ अलिकति के भएको हो भन्ने चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। यही पिसाबमा फीज लिक भएर अथवा यही पिसाबमा प्रोटिन लिक भएर जुन कम्पाउन्डमा फीज आउँछ त्यो देखेर मान्छेहरू आत्तिएर त्यसपछि डक्टरहरूलाई भेट्ने गर्दछ। अब के के कारणले गर्दा पिसाबमा फीज आउँछ त्यसको बारे कुरा गर्नु छ। पिसाबमा फिजलाई हामीले चाहिँ मेनली दुई भागमा वर्गीकरण चाहिँ गर्न सक्छौँ। एक नम्बरमा चाहिँ ट्रान्जिएन्ट प्रोटिन युरिया अथवा आकस्मिक पिसाबमा प्रोटिन लिक हुनु। यो कस्तो खालको समस्या हो भने केही क्षणिक समस्याको कारणले गर्दा चाहिँ पिसाबमा प्रोटिन अलिकति बेसी लिक चाहिँ हुन सक्छ, तर हामीले त्यो कन्डिसनलाई फलोअप गरिराख्यो, कुनै पनि औषधि चाहिँदैन यस्तो खालको कन्डिसनलाई ट्रिटमेन्ट गर्न, यो बिस्तारै आफै आफै निको भएर चाहिँ जाने गर्दछ। अर्को चाहिँ दीर्घकालीन पिसाबमा प्रोटिन लिक हुने कन्डिसन्सहरू। यो कन्डिसनमा चाहिँ जुन अगाडि ट्रान्जिएन्ट अथवा आकस्मिक पिसाबमा प्रोटिन लिक हुनुभन्दा अलिकति बेसी नै पिसाबमा प्रोटिन लिक हुने गर्दछ, जसको कारणले गर्दा विभिन्न समस्या, विभिन्न लक्षणहरू उत्पन्न हुने गर्दछन्। यो आकस्मिक मृगौलामा समस्या परेर जुन पिसाबमा प्रोटिन लिक हुन्छ योबाट चाहिँ खासै डराउनु पर्ने चाहिँ हुँदैन। तर यदि जसको चाहिँ बिस्तारै बिस्तारै पिसाबमा प्रोटिन लिक हुँदै हुँदै दीर्घकालीन रूप लिइसकेको छ, दीर्घकालीन रूपमा जसकोमा पिसाबमा प्रोटिन लिक भइरहेछ त्यसले चाहिँ बिस्तारै मृगौलालाई बिगार्दै बिगार्दै लिएर जाने समस्या अथवा त्यो प्रब्लम चाहिँ गर्ने गर्दछ। र कुनै कुनै कन्डिसनमा चाहिँ मृगौलामा समस्या नभइकन पनि पिसाबमा चाहिँ यो बाथरुममा या टोइलेटमा चाहिँ फीज बेसी आएको चाहिँ देख्न पनि सकिन्छ। जस्तै यदि तपाईँले आफ्नो कम्बोर्डमा कुनै साबुन जस्तो त्यो येल्लो स्टेरिलाइजर्सहरू युज गरिराख्नु भएको छ भने जब फ्लस गर्नुहुन्छ त्यो साबुन जस्तो चिजले चाहिँ पिसाबमा चाहिँ फिजहरू ल्याइराख्ने चाहिँ हुन्छ। त्यसमा खासमा कम्प्लिटली डराउनु चाहिँ पर्दैन। तर कुनै कुनै आकस्मिक समस्याहरू जस्तै कसैले यदि पानीको मात्रा एकदमै कम पिइरहेछ, यो जब शरीरमा पानीको मात्रा घट्दै घट्दै जान्छ त्यति बेला पिसाब एकदमै कन्सन्ट्रेटेड भएर जाने गर्दछ र एकदमै कन्सन्ट्रेटेड पिसाबमा चाहिँ त्यही अमाउन्ट अफ प्रोटिन जुन नर्मली हाम्रो शरीरबाट बाहिर जाने प्रोटिन जुन 150 मिलिग्राम थोरै पिसाबमा त्यति नै 150 मिलिग्राम बाहिर जाने हो भने चाहिँ पिसाबमा फीज एकदमै आएको जस्तो चाहिँ देखिन सकिन्छ र त्यो पिसाब एकदमै गनाउने जस्तो हुने, एकदमै पोल्ने त्यस्तो खालको चाहिँ हुने गर्छ। नम्बर 2मा यदि पिसाबमा कुनै सङ्क्रमणहरू भइरहेछ, यदि त्यहाँ कुनै जीवाणुहरू आइदिएछ र त्यसले चाहिँ जुन पिसाबमा भएको चिजहरूलाई खाएर त्योबाट निस्किने जुन फोहोरहरू छ त्यो पिसाबबाट बाहिर जब जान्छ त्यति बेला फिजै फिज आउने त्यस्तो चाहिँ हुन चाहिँ सक्छ। त्यसपछि यदि मृगौलामा कुनै पत्थरीहरू छ, यो पत्थरीहरूले के गर्छ त भनेर भन्दाखेरि चाहिँ मृगौलाको भित्रको भित्री भागहरू, पाइपको भित्री भागहरू चाहिँ कोतार्न थाल्छ, जसको कारणले गर्दा चाहिँ त्यो पिसाबमा चाहिँ प्रोटिन पनि लिक हुन थाल्छ, आरबिसी अथवा रगतहरू पनि लिक हुन थाल्छ, डब्लुबिसी अथवा तिनीहरू पनि लिक हुन थाल्छ, जसको कारणले गर्दा चाहिँ पिसाबमा अलिकति बेसी फिज आएको जस्तो चाहिँ हुने गर्दछ। नम्बर 4मा यदि कसैलाई ज्वरोहरू आइरहेछ भने त्यति बेला के हुन्छ भने हाम्रो मुटुको चालहरू एकदमै बेसी बेसी हुने गर्दछ, मुटुले अलिकति बेसी पम्प गरिरहेको जस्तो हुन्छ। त्यो मुटुले बेसी पम्प गरेको केसमा मृगौलामा चाहिँ बेसी ब्लड सप्लाई गइरहेको हुन्छ र मृगौलामा जब बेसी ब्लड सप्लाई जान्छ त्यति बेला चाहिँ मृगौलाले बेसी फिल्टर गर्नुपर्ने हुन्छ। सो पिसाब जुन फिल्टर गरेको, जुन बेसी पिसाब फिल्टरको सँगैसँगै पिसाबमा प्रोटिन पनि बेसी फिल्टर हुन थाल्छ, जसको कारणले गर्दा चाहिँ पिसाबमा फीज अलिकति बेसी आएको जस्तो चाहिँ हुनसक्छ। अर्को चाहिँ यदि कसैको चाहिँ थाइरोइडको समस्या छ, जसमा चाहिँ हाम्रो थाइरोइड ग्रन्थीले चाहिँ बेसी नै थाइरोइड हर्मोन निकालिरहेछ, त्यो कन्डिसनमा पनि मुटुको चाल एकदमै बेसी भएर मृगौलामा अलिकति बेसी चाप परेर त्यसपछि त्यहाँबाट पनि पिसाबमा प्रोटिन लिक भएको चाहिँ हुन चाहिँ सक्छ। अर्को कन्डिसन भनेको चाहिँ यदि कोही महिला गर्भवती हुनुभएको छ, त्यो गर्भवती महिलाको यदि 30 हप्ता त्यस्तो पुगिसकेपछि उहाँ कुनै कुनै गर्भवती महिलाहरूमा चाहिँ प्रेसर अलिकति बेसी बढ्दै बढ्दै जाने, पिसाबमा फीज बढ्दै बढ्दै जाने अथवा पिसाबको त्यो प्रोटिनको मात्रा बढ्दै जाने, किडनीको पोइन्ट बढ्दै जाने, यी जस्तो लक्षण चाहिँ आउन सक्छ। यसलाई चाहिँ हामीले प्री एक्लेम्सिया भनेर भन्छौँ। यो चाहिँ धेरैजसो पहिलोचोटि बच्चा पाउने आइमाहरूमा अथवा एकदमै यङ आइमाईहरूमा जसले चाहिँ कन्सिभ गर्नुभएको छ उनीहरूमा चाहिँ देख्न सकिन्छ। यदि यो कन्डिसनलाई हामीले समयमा ट्रिट गरेनौँ भने यो प्री एक्लेम्सिया चाहिँ एक्लेम्सियामा जान्छ, भनेको चाहिँ मान्छे अब बेहोस हुने, छोप्ने रोगहरू आउने गर्भवती स्टेटमा त्यस्तो चाहिँ हुने गर्दछ। त्यसपछि अर्को कन्डिसन भनेको चाहिँ जसको पिसाब गर्ने नलीमा चाहिँ वीर्य जस्तो धातुहरू भइरहेको हुन्छ, उनीहरूले चाहिँ त्यो धातुलाई जब पिसाब गरेर चाहिँ कपडमा फाल्छ, त्यो त प्रोटिन जस्तै हो, त्यति बेला चाहिँ अलिकति बेसी पिसाबमा प्रोटिन आएको जस्तो चाहिँ देखिन्छ। यिनीहरू चाहिँ आकस्मिक किडनीमा समस्या परेर आउनु प्रोटिनको कारणहरू हुन्। यो यस्तो खालको प्रोटिन आइरहेछ भने चाहिँ हामीले युजली 2 हप्तामा फेरि एकचोटि रिपिट गरेर हेर्छौँ र 2 हप्तामा यो कन्डिसन आफै ट्रिटमेन्ट भइसकेको छ भने त्यति बेला हामीले केही पनि गर्नु पर्दैन, यो आफै रिजल्भ भएर जान्छ, आफै निको भएर चाहिँ जाने गर्दछ। र कसै कसैकोमा चाहिँ यदि दीर्घकालीन समयकालदेखि नै पिसाबमा प्रोटिन लिक भइरहेछ भने त्योबाट चाहिँ हामी अलिक डराउनु पर्ने चाहिँ हुन्छ। र यस्तो खालको प्रोटिन लिकेजमा चाहिँ पिसाबमा प्रोटिन धेरै मात्रामा पनि आउने गर्दछ। के के कारणले गर्दा हुन्छ भनेर भन्दाखेरि चाहिँ नम्बर 1 चाहिँ मधुमेह पर्ने गर्दछ। मधुमेह भनेको चाहिँ शरीरमा अथवा रगतमा चाहिँ सुगरको लेभल मात्र बढ्नु चाहिँ होइन। यदि हामीले मधुमेहलाई समयमा कन्ट्रोल गर्न सकेनौँ भने मधुमेहले हाम्रो विभिन्न अङ्गहरूलाई चाहिँ बिगार्दै लिएर जान्छ। जस्तै एक नम्बरमा आँखा बिगार्दै जान्छ, जसको कारणले गर्दा चाहिँ त्यहाँ मोतीबिन्दु पनि हुन्छ। पछाडि रेटिनामा समस्या परेर त्यहाँको नसाहरू फुटेर मान्छे कम्प्लिटली अन्धो पनि बन्न चाहिँ सक्छ। नम्बर 2 यसले चाहिँ नसाहरूमा समस्या गर्छ, जसको कारणले गर्दा चाहिँ पाइतालाहरू एकदमै पोल्ने, झिनझिन गर्ने, एकदमै तातो भइरहेको जस्तो हुने, खुट्टामा घाउ भएको पनि चाल नपाउने, खुट्टामा घाउ बढ्दै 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 गएको पनि चाल नपाउने र बिस्तारै बढेर इन्फेक्सन एकदमै बढेर त्यहाँतिर छालाहरू काट्नुपर्ने अथवा औँलै काट्नुपर्ने जस्तो पनि लक्षणहरू चाहिँ आउन सक्छ। त्यसपछि यसले चाहिँ मृगौलालाई पनि समस्या गर्छ, भनेको मृगौलामा चाहिँ पिसाबमा प्रोटिन लिक हुन सक्छ। पिसाबमा प्रोटिन पहिला चाहिँ अलि थोरै मात्रामा लिक हुन्छ, तर वर्षौँ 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 कन्ट्रोल भएन भने यो प्रोटिन चाहिँ बढ्दै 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 एकदमै धेरै प्रोटिनमा चाहिँ एकदमै धेरै प्रोटिन देखा पर्न चाहिँ सक्छ। नम्बर 2 चाहिँ ग्लोमेरुलोनेफ्राइटिस भन्ने एउटा रोग छ। यो रोग कस्तो खालको हो भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ मृगौलाले एउटा चिया छान्ने जाली जस्तो भनेर सोच्नुपर्छ। जब हामीले चिया पकाउँछौँ त्यहाँ जब पानी युज गर्छौँ, दुध युज गर्छौँ, चियापत्ती युज गर्छौँ र चिनी युज गर्छौँ र सबै उमालेपछि जुन चिया बन्छ हामीले त्यो चियाले चियापत्ती थ्रु हामीले चाहिँ कपमा राख्ने गर्दछौँ। यो चिया छान्ने जुन जाली छ त्योले चियापत्तीलाई चाहिँ यहाँतिर सम्हालेर राखिरहेको छ ताकि त्यो तल नजाओस् भनेर। त्यस्तै गरी मृगौलाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन रगत आउँछ मृगौलामा त्यहाँबाट चाहिँ पिसाब र पिसाबबाट जाने फोहोर मात्र तल पठाइदिन्छ। हाम्रो चाहिने सामानहरू जस्तै रगतको रातो अंश, त्यसपछि प्रोटिन अथवा अरू विभिन्न चाहिने अंशहरू चाहिँ मृगौलाले जान दिँदैन, त्यसलाई चाहिँ रगतमा राखिराख्ने गर्दछ। र केही कारणले गर्दाखेरि त्यो जालीमा समस्या परेको खण्डमा त्यहाँबाट चाहिँ प्रोटिनहरू लिक हुने गर्दछ, जसको कारणले गर्दा पिसाबमा चाहिँ फीज बेसी आउँछ र विभिन्न लक्षण आउँछ, जस्तै आँखाहरू सुन्निने, अन्डको सुन्निने, खुट्टाहरू सुन्निने, यी जस्तो लक्षणहरू आउने गर्दछ। त्यसपछि यदि कसैको चाहिँ ब्लडमा समस्या परेको छ अथवा ब्लडमा क्यान्सर जस्तो समस्या परेको छ भने त्यसलाई हामीले मल्टिपल मायलोमा भनेर चाहिँ भन्न सक्छौँ। त्यो एउटा सर्टन टाइप अफ क्यान्सर हो र यही क्यान्सरमा चाहिँ मृगौलामा पनि समस्या गरेर त्यसपछि पिसाबमा प्रोटिन एकदमै धेरै लिक गरेको चाहिँ हुन चाहिँ सक्छ। सो यी नै हुन् पिसाबमा प्रोटिन लिक हुने कारणहरू। अब हामीले चाहिँ के के घरेलु माध्यमबाट पिसाबमा प्रोटिनलाई चाहिँ कम गराउन सक्छौँ त्यसको बारे कुरा गर्न चाहन्छु। नम्बर 1 हामीले चाहिँ पानीको मात्रा अलिकति बेसी गर्नुपर्ने हुन्छ। जसले चाहिँ पानी एकदमै कम पिइरहेछ उनीहरूमा चाहिँ पिसाब एकदमै कन्सन्ट्रेटेड भएर त्यतिकै कन्सन्ट्रेटेड पिसाबमा चाहिँ 150 मिलिग्राम जुन प्रोटिन लिक हुन्छ त्यसले एकदमै फीज ल्याउन सक्छ। सो हामीले पानीको मात्रा अलिकति बेसी बढाउन साथै त्यो त्यति नै प्रोटिन चाहिँ अलिक बेसी पानीमा मिक्स भएर बाहिर आउँछ, एकदमै डाइल्युट भएर बाहिर आउँछ, जसको कारणले गर्दा पिसाबमा फीज धेरै नै कम हुने गर्दछ। दोस्रो नम्बरमा हामीले नुनको मात्रा कम गर्नुपर्ने चाहिँ हुन्छ। सबैजनाले त नुन कम खानुपर्छ त भन्छ, तर कति खाने त भनेर चाहिँ यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। किनभने नुन हाम्रो शरीरमा एकदमै एउटा महत्त्वपूर्ण तत्त्व हो। यो नुनको कारणले गर्दा हाम्रो एनर्जी आउने, नसाहरू राम्ररी कन्डक्ट हुने, त्यो चाहिँ नुनको काम हो। सो यदि नुन हामीले कम्प्लिटली बाँडिदियौँ, नुन हामीले कम्प्लिटली खान छोड्यौँ भने मान्छे बेहोस हुने, मान्छेलाई नचिन्ने, मान्छेलाई छोप्ने रोगहरू आउने, यी जस्तो लक्षण आउने गर्दछ। त्यो कारणले गर्दाखेरि नुन खान चाहिँ पर्छ, तर लिमिटेड अमाउन्टमा खानुपर्छ। अब कति खाने त भनेर भन्दाखेरि एउटा सानो चियाको चम्चा लिएर नुन लिएर यस्तो समान गर्दाखेरि जति परिमाण बाँकी हुन्छ त्यो चाहिँ 4.6 देखि 4.8 ग्राम जस्तो हुने गर्दछ। र त्यो मान्छेले चाहिँ दिनभरिमा त्यति नुनभन्दा बेसी युज नगरेको राम्रो। शरीरमा नुन त चाहिन्छ, तर 5 ग्रामभन्दा तल हामीले सेवन गऱ्यौँ भने चाहिँ त्यसले के के गर्छ भन्दाखेरि एक नम्बरमा चाहिँ प्रेसरलाई कन्ट्रोल गर्न थाल्छ। दुई नम्बरमा मधुमेहको कारणले गर्दा यदि मृगौलामा समस्या परेको छ भने नुन कम गर्न साथै मृगौलालाई चाप कम हुन थाल्छ, त्यसको कारणले गर्दा चाहिँ पिसाबमा प्रोटिन लिक हुने पनि कम हुने गर्दछ। नम्बर 3मा हामीले रेगुलर एक्सर्साइज गरिराख्नु पर्यो। एक्सर्साइज भनेपछि हामीले एकदमै हेभी एक्सर्साइज गर्नु पर्दैन, दिनमा आधा घन्टा जस्तो हिँड्यो भने त्यसको कारणले गर्दा पनि पिसाबमा प्रोटिन धेरै नै कम लिक हुने गर्दछ। त्यसपछि हामीले जति पनि कारणहरू भन्यौँ त्यसको हामीले ट्रिटमेन्ट गऱ्यौँ, त्यो जुन आकस्मिक पिसाबमा प्रोटिन लिक हुने कारणहरूलाई हामीले यदि ट्रिट गऱ्यौँ, यदि हामीले त्यसलाई चाहिँ निको पार्न सक्यौँ भने पिसाबमा प्रोटिन आफै घटेर जाने गर्दछ। लामो समयसम्म कुनै पनि औषधि खानु पनि त्यस्तो चाहिँ नहुन पनि सक्छ। त्यसपछि यदि कसैको चाहिँ दीर्घकालीन रूपमा चाहिँ पिसाबमा प्रोटिन लिक भइरहेछ भने हामीले केही औषधिहरू चलाउनु पर्ने चाहिँ हुन्छ। हामीले फर्स्टमा चाहिँ तपाईँले आफ्नो डक्टरसँग कुरा गर्नुपर्ने चाहिँ हुन्छ। डक्टरको सल्लाहमा चाहिँ कुनै कुनै औषधि नियमित खाइराख्नुपर्ने हुन्छ, जस्तै प्रेसरको औषधिहरू, त्यो मध्येमा के के पर्छ भन्दाखेरि एस इन्हिबिटर अथवा एआरबी, त्यो मध्येमा चाहिँ ऱ्यामिप्रिल, इनालाप्रिल, टेल्मिसार्टन, इर्बिसार्टन, लोसार्टन यस्तो खालको औषधिहरू पर्ने गर्दछ। यो प्रेसरलाई एकदमै हुने औषधि हो। यो प्रेसरलाई सँगसँगै यसले चाहिँ पिसाबमा प्रोटिनलाई एकदमै राम्रो घटाउने काम चाहिँ गर्ने गर्दछ। यो औषधि हामीले सुरु गरिसकेपछि तपाईँको जति पिसाबमा प्रोटिन लिक भइरहेछ त्यसलाई झन्डै 50% 1.5 महिनाभित्र चाहिँ झार्न चाहिँ सफल हुन्छ। यो प्रेसरको औषधिसँगै हामीले चाहिँ डायबिटिजको औषधि पनि खानुपर्ने चाहिँ हुन्छ। यसलाई चाहिँ हामीले एसजिएलटी इन्हिबिटर्स अथवा सोडियम ग्लुकोज ट्रान्सपोर्ट इन्हिबिटर्सहरू भन्छौँ। त्यसमा चाहिँ इम्पाग्लिफ्लोजिन, डापाग्लिफ्लोजिन यिनीहरू पर्ने गर्दछ। यो औषधि हामीले मधुमेह नभए तापनि यदि कसैको पिसाबमा प्रोटिन लिक भइरहेछ भने हामीले चाहिँ यो औषधि प्रयोग गरेर उहाँहरूको पिसाबमा प्रोटिन चाहिँ धेरै नै कम गर्न चाहिँ सक्छौँ। र यी औषधिहरू चाहिँ यतिकै पसलबाट किनेर खान चाहिँ मिल्दैन। तपाईँले चाहिँ आफ्नो डक्टरसँग सल्लाह गरेर तपाईँको शरीरले धान्न सक्छ कि सक्दैन, यसको कम्प्लिकेसनको बारे सबै बुझेर त्यसपछि बल्ल स्टार्ट गर्नुपर्ने चाहिँ हुन्छ। यो बाहेक अरू औषधि जस्तै डिल्टियाजेम भन्ने भयो, स्पाइरोनोल्याक्टन भन्ने भयो, फेनेरेनोन भन्ने औषधि भयो, यिनीहरूले पनि पिसाबमा प्रोटिन लिक गर्नलाई चाहिँ एकदम मद्दत पुऱ्याउँछ। तर केही कारणले गर्दा यदि यो औषधि युज गरेर पनि पिसाबमा प्रोटिन घटिरहेको छैन, पिसाबमा प्रोटिन झन् बढ्दै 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 गएको छ, लक्षणहरू आउन थाल्यो, जस्तै आँखा सुन्निन थाल्ने, अन्डकोष सुन्निन थाल्ने, खुट्टाहरू सुन्निन थाल्ने, प्रेसर बढ्न थाल्यो, मृगौलाको पोइन्ट अथवा क्रियाटिन पनि बढ्न थाल्यो भने त्यति बेला चाहिँ हामीले मृगौलाबाट बायोप्सी लिनुपर्ने चाहिँ हुन्छ अथवा मृगौलाबाट सानो मासुको टुक्रा निकाल्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले माइक्रोस्कोपको तल हेरेर तपाईँको मृगौलामा के समस्या परिरहेछ त, कस्तो खालको रोग हो त्यो हेरेर हामीले चाहिँ स्पेसिफिकली त्यसको लागि चाहिँ ठुल्ठुलो औषधिहरू चलाउनु पर्ने हुन्छ, जस्तै स्टेरोइड अथवा साइक्लोफस्फामाइड अथवा माइकोफिनोलेट मफ्टिल, यी जस्ता नाना थरीको औषधिहरू चलाउनु पर्ने हुन्छ। तर यसको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले मृगौलाबाट मासु निकालेर हेर्नुपर्ने चाहिँ हुन्छ। आजको भिडियोमा यति नै। यदि तपाईँहरूलाई कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला। यो भिडियोलाई चाहिँ तपाईँले चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मिल्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।